मसँग पनिसमेन्ट म्याच नखेल्ने तिमी अबदेखि।
तपाईँ जितेको जितेको गर्छ, म पनिसमेन्ट गरेर बस्नु।
मेरोमा कोही पनि छैन। विपना is best guys. मैले कसलाई कहिले नराम्रो भन्यो त? म चाहिँ भनेको चाहिँ टिकटकमा गाइस रमाइलो गर्न आउने हो नि होइन, रमाइलो गर्ने हो नि। Yes guys, let's let's win.
तपाईँले बुझाएन कि चुप लाएर बस्नु क्या, यो बारेमा केही थाहा छैन
के हो र? माया चाहिँ छैन, माया चाहिँ छैन।
तपाईँलाई, यो बारेमा थाहा छैन कि चुप लाएर बस्नु।
एरिजले गाली गर्यो तिमीलाई? के के भनेर गाली गर्यो? मलाई त्यो शब्दहरू चाहिँ सुन्न मन थियो। के के भनेर गाली गर्यो भन त?
सिमसे ब्रदर
ओइ ओइ तामाङ
के के भनेर गाली गरे। अब मैले त्यो शब्दहरू सबै म उनीहरू जस्तो म नराम्रो बोल्ने मान्छे हो?
भन न मलाई, भन भन त, भन त,
तपाईँ आफै भन्नु न त।
के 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 भन्यो भनेर भन त, मलाई सुन्न मन लाग्यो। मिस्टर तामाङ बोका रे, तेरा बाउ बोका। बोका होइन गाइस, म मा बोका जय। तिमीहरू खसी भयो होला, म त बोकै नै छु अझ, म खसी भइसकेको छैन।
मैले भन त गाइस, तपाईँहरूलाई कतिचोटि भन्नु मेरै गल्ती छ त, अनि किन भन्नु क्या? मलाई यस्तो रिस उठ्यो सोझी भनेर मलाई यति साह्रो नहेर्नु है, कसम भनेको रिस उठाउँछ यार।
ल ल, के केले हान्यो हान्यो तामाङले खोज्छिङ।
दिमाग छैन, मान्छे हो के, पशु त होइन नि म नबुझ्ने।
अँ भनेको त्यही भनेको।
जतिखेर पनि त्यही कुरकुरा ल्याएको छ, कोट्याएको छ, कोट्याएको छ मास।
मुख छाड्थ्यो, मुख छाड्थ्यो, मुख छाड्थ्यो तामाङले, मुख छाड्थ्यो।
मलाई फेरि कसम रिस उठेन भने रिस म रिस कन्ट्रोल गर्न सक्दिनँ है म।
छोड्थ्यो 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 रे, हान्दियो हान्दियो तामाङले हान्दियो। गाइस भोटिनेहरूको रिसै थाहा छैन तपाईँहरूलाई?
सहने पनि एउटा हद हुन्छ क्या यार।
हो भनेको हो, हो तामाङले हो।
म
खोचिङ देऊ देऊ तामाङले देऊ,
बारम्बार भन्नु
देऊ तामाङले देऊ। पाँचकै हान्दियो, मैले भनेको मान्छे पाँचकै हान्दियो। किन किन निखोज्यो गाइस तपाईँहरूले? निखोज्ने हो?
साह्रो पनि रिस नउठा नि फेरि। म नि मान्छे हो बुझिस् नि, म नि पशु त होइन नि म।
हो हो, उयो दुईटा खुट्टामा हिँड्छ, कसरी पशु भयो? चारटा पशु चारटा खुट्टामा हिँड्छ। हो तामाङ अझ देऊ देऊ। हो हो, म चिल ठ्याक्क किन नभए
छु मेरै गल्ती छ लु, यस्तो कमेन्ट नगर, मेरै गल्ती छ यस्तो। अरे बाबा मलाई नराम्रो बनाउनु किन क्या यहाँ ल्याएर?
त्यही भने किन नराम्रो गर्नु अर्कालाई, किन नराम्रो अर्काको छोरी
ओइ चुपै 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 फेरि मलाई रिस नउठा फेरि। जतिखेर पनि मलाई ल्याएको छ यार, घोचेको छ, बोलेको छ, अति क्या अति क्या। एउटा सहने पनि हद हुन्छ क्या मान्छेको। एकचोटि पो सहन्छ, दुईचोटि पो सहन्छ यार। बार बार मैले त्यो कुरो भन्नु जरुरी छ? ओइ लड्डु बहादुर म पागल भएँ, म डिप्रेसनमा गइसकेँ क्या, कसम म डिप्रेसनमा गइसकेँ।
किन यति साह्रो गरेको तपाईँहरूले? अन्याय हो।
आएको छ तैँले गर्दा यस्तो भएको भनेको छ, मुख छाडेको छ, तैँले यस्तो गरेको भनेको छ, मुख छाडेको छ।
किन मुख छाडेको गाइस?
तपाईँहरूको घरमा चेलीबेटी छैन?
अत चाहिँ धेरै चेप्पारे चेप्पारे घसेर त्यो थाङ्ने आइमे जस्तो गरेर नबोले नि अगाडि।
भनेको चेपारे किन घसेको? किन चेपारे घसेको गाइस तपाईँहरू?
थाङ्ने आइमे जस्तो गरेर बोल्छ सुन्ने।
कुट्दैन, कुट्दियो, कुट्दियो त गाइस। मेरो बुबु देखिरहेको रहेछ, तपाईँहरूले किन भने? मलाई म्यासेज आयो बुबु देख्यो मेरो भनेर। तामाङले मेरो बुबु देखिरहेको रहेछ किन भने? अघिदेखि बुबु देखेर बसिरहेको छ, भन्दैन तपाईँहरू, हेरेर बस्छ, लाज नभएको। तामाङनी म गएको
जाउ
एक चप्पल दियो होला भनेको मानेन भने उनीहरूले।
चप्पल होइन, यहाँ के के दिनु छ दिनु छ यहाँ, कसलाई के थाहा।
ल अहिले जोइन गर ल मसँग, ल बाई।
ल
रिस मरेपछि जोइन गर। HAWA हाइवा।
ओइ विपना, म के गर्नु भन त, म के गर्नु भन न।
केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। जस्ट
सुन्न ओइ, अनि यहाँ सबैजना मान्छे आउँछ, मलाई मुख छाड्छ, मैले गरेर यस्तो भएको भन्छ, तँ यस्तो मान्छे होस्, तैँले गराइदिएको हो यस्तो भन्छ, यस्तो मुख छाड्छ, मैले के गर्नु भन् तिनीहरूलाई?
तामाङले, म सिधै भनिदिन्छु, तामाङले पनि नराम्रो भनेको होइन, ऊ पनि होस्ट हो, सबै होस्ट हो, एरिस पनि होस्ट हो, म पनि होस्ट हो। आफ्नो ठाउँमा आफ्नो ठाउँ छ, तर इगो भन्ने कुरा लिमिटमा हुन्छ, हर कुरा लिमिटमा हुन्छ क्या। मेरो पनि छ, मलाई पनि रिस उठ्छ, मैले पनि मुख छाड्न सक्छु, तर ठाउँमा छाड्ने हो क्या, यो टिकटकमा होइन क्या। सुन सुन डन, म तँलाई सिरियसली भनिदिन्छु, मैले रिपोर्ट गरेको छु साइबरमा, मतलब भएन, मैले गरेको छु मेरो ठाउँमा छ, तँलाई बोलाउँछ भने पनि तेरो जे जस्तो त्यो सत्य भन्, मतलब भएन। जो 1 वर्ष होस् 2 वर्ष होस् त्यो नेपालमा आउँछ, साइबरमा बोलाउँछ, I don't care क्या, मलाई मतलब भएन। त्यसले जो बोलेको त्यो बोलेको आफ्नो ठाउँमा छ, मैले गलत बोलेको छ भने पनि I'm sorry, म माग्न रेडी छु। तैँले पनि जे हो त्यो बोल, जो जो छ लाइभमा, बुझिस् नि, जो हो सही हो गलत हो बोल, मतलब भएन, नडरा, बुझिस् नि।
मैले
म गलत छु भने I'm ready, माफ माग्नलाई म रेडी छु, बुझिस् नि। मैले गलत गरेको छु भने म रेडी छु क्या गलत, म I'm sorry माग्नलाई। त्यसले गलत गरेको छ भने त्यसले माफी माग्नुपर्छ, त्यसले झुक्दिनँ, म कसैसँग झुक्दिनँ भनेको छ, कसरी नझुक्दा हेर्छु म त्यसको एटिट्युड, त्यसको झारेन भने मेरो नाम विपना होइन, विपना तामाङ होइन। के हो पाचक, पाचक खाएर हुन्छ, म अघि 5 रुपियाँको पाचक खान्थेँ,
चारवटा औँलाले, हामीले चाहिँ दुईवटा औँलाले हान्थ्यो स्कुलमा, चारवटा औँलाले हान्थ्यो,
अघि खान्थेँ म पाचक खाएर सन्चौनी भयो
हान्थ्यो पाचक हान्थ्यो मैले भनेको मान्छे।
पाचक।
ल दुईजना झगडा गर्दै गर है।
सुन मिस्टर तामाङ, सुन, तिमी पनि तामाङ हो नि, के तामाङ भन त?
हजुर हो हो, म दोङ
दोङ घिसिङ होइन, डन डन म थिङ। त्यसको एटिट्युड मेरो खुट्टामा, मसँग पङ्गा लिएको अरूसँग होइन, थिङ हो म, मसँग पङ्गा लिएको छोड्दैन म, विपना तामाङ हो।
कन्डुमुनि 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 कन्डुमुनि
मेरो यो घरद्वारमा बेचेर भए पनि झुकाउन रेडी, तर छोड्दिनँ म।
चर्तीकरा होइन, यसो हुनाले चर्तीकरा होइन भन्नुपर्छ नि।
म बाटोमा भिख मागेर खान रेडी, तर जुन शब्द बोलेको छ नि त्यसले मलाई छोड्दिनँ म।
के शब्द चाहिँ के थियो म नि सुन्छु नि प्लिज। मैले यसले कस्तो
म मेरो आइडीमा भन्न चाहन्न, जुन शब्द बोलेको छ मिस्टर तामाङको गएर बोलिदिनु होला साथीहरू। म जुन शब्द बोलेको छ म त्यो शब्द बोल्न चाहन्न होला होइन, म बाटोमा गएर भिख माग्न रेडी, तर म त्यसलाई झुकाएर छोड्छु।
यस्तो गाइस, यसरी भनौँ, यसरी भनौँ, यसरी भनौँ
म विपना तामाङ हो,
गाइस, यस्तो गरेर भनौँ न, यस्तो गरेर भनौँ न, मलाई के सुन्नु मन लाग्यो।
म भन्दैन। जुन शब्द भनेको छ गएर कमेन्टमा भनिदिनु मिस्टर तामाङकोमा गएर, म छोड्दैन।
ए
बरु बाटोमा भिख मागेर म बरु होइन कस्तो मरेको फाँसी लाएर म रेडी, तर म त्यसलाई झुकाएर छोड्छु।
विपना कहाँ त्यस्तो मर्ने कुरा गर्नु हुँदैन हौ। कहाँ VALU value रे, भ्यालु भनेको त राम्रो हो नि गाइस। भ्यालु भनेको कुनै चिजको भ्यालु बढ्नु हो। भ्यालु भनेको राम्रो वर्ड हो, it's a value. Value बढ्यो भनेर भन्नु।
खुब मिस्टर तामाङको लागि रमाइलो भइरहेको छ, दसैँ आइरहेको छ होइन, यसको लागि।
दसैँ आउन अझ 2 महिना 3 महिना बाँकी छ, डन। भ्यालु भनेको राम्रो चिज हो guys. Oh my god, value, मेरो भ्यालु बढ्यो भनेको मेरो महँगाई बढ्यो गाइस। आज मलाई रक्सी लाग्यो कि किनीहरूलाई रक्सी लाग्यो? कुन चाहिँ हो guys? Which one is it?
म त केही बोल्दिनँ।
गाइस, यो मलाई नराम्रो भन्नेहरू नि कसैलाई म्युट नि नगर्नु, कसैलाई स्युट नि नगर्नु, ब्लक नि नगर्नु
सुन, डन डन गेम लगा न, म भन्छु तँलाई डन।
भन्नु।
त भन्छस् पुस गर्छ त छ सहीमा सही बोल, गलतमा गलत बोल।
ओके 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 हुन्छ गाइस, हुन्छ।
म रिपोर्ट गर्ने हो, त्यसले त्यसले बोल्छ, मैले मैले बोल्छ, आफ्नो ठाउँमा छ।
यो पछि गाइस, यो पछि, यो पछि।
I don't care, मतलब भएन त।
okay, one म्याच।
सहीमा गलत बोल्ने मान्छे छ त ठिक छ। मलाई त के लाग्छ खुसी, सबैभन्दा ठुलो कुरो मलाई भियरले माया गरेको छ, I'm so happy.
तामाङनी मलाई एउटा कमेन्ट आयो, 8848 को पावर हो तामाङनी के भन्दैछ।
सुन न मिस्टर तामाङ, एउटा कुरा भनौँ, 884ले एक महिना लाग्ने भए म चारवटा खाएर बस्थेँ, 4 महिना लाग्ने गरेर।
दुवैजना झ्यापमा हो आज।
त्यस्तो रक्सी खाएर बोल्ने भए त आमुन्ने सामुन्ने आएर नाक साक कुचिन गरेर दिइहाल्थेँ नि, यहाँ भुक्नु पर्ने कुरै थिएन।
थोड़ी फुर्सत भी मेरी जान कभी बाहों को दीजिए, आज की रात मजा होस् आँखों से। गाइस यार रमाइलो गर्नु न यार, रमाइलो गर्नु। खुकुरी रे, होइन होइन गाइस, खुकुरी होइन, 8848 हो अरे। यो तामाङनी आज केबिती जङ्गेको सुकेको जिउमा लुकेको बल रहेछ अरे कमेन्टमा। जे पाइ त्यो नलेख्नु गाइस कमेन्टमा। विपना एक नम्बरको रुन्ची रे गाइस, त्यस्तो कमेन्ट लेख्ने काम नगर्नुहोस् त, म ब्लग हान्ने चाहिँ।
सुन न मिस्टर तामाङ, जो रुन्ची भन्छ नि त्यसको औकात छ भने सिङ्गलमा टिकटक सामाजिक सञ्जालमा आइज, औकात छ भने पथरी मोरङ आइयाबारी वडा नम्बर 10 हो, आइज भिड्छस्, तर औकात छ भने आइज सिङ्गलमा भेट।
हजुर
म्याकुरी ओपन च्यालेन्ज, आइयाबारी त्रिवेणी चोक, त्रिवेणी चोकबाट आउँछस् कि के अरे यो के भन्छ चौकीदारबाट आइज, ओपन च्यालेन्ज, तर औकात छ भने आइज भिड म्याकुरी, तर औकात छ भिड्नका लागि,
आइज आइज मिस्टर तामाङ, आइज भिट, आइज भिट मिस्टर तामाङ, आइज
दाइ,
औकात छ भने भिड।
दम छ, आइज भिट।
दाइ एकछिन एकछिन एउटा कमेन्ट आयो, दाइ तामाङनी र विपनाको कपाल समातेर टाउको जोडाइदिनुहोस् न भनेर चाहिँ यसरी जोडाइदियो अरे कपाल।
लडाइदिन्छु। जसको त नराम्रो कमेन्ट गरेर औकात छ नि आइज, ओपन च्यालेन्ज
हे पिर्बु रे, हे पिर्बु भनेको ओइ सुजिता दिदी हुनुहुँदो रहेछ त लाइभमा। हाई सुजिता दिदी।
डिटेल दिन्छु है। पथरी मोरङ है, जिल्ला मोरङ, वडा नम्बर पथरी 10, आइयाबारी त्रिवेणी चोक, चौकीटाराबाट आउँछस् या त्रिवेणी चोक, ओपन च्यालेन्ज। कसैको औकात मेरो आमा घरमा आएर औँला ठडाउँछ भने माको तर औँला भाँच्छ भने मेरो नाम बिपना होइन।
विपना आया बारीको रे, विपना एउटा कमेन्ट आएको छ, विपना एउटा कमेन्ट आएको छ, विपना एउटा कमेन्ट आएको छ, विपना एउटा कमेन्ट आएको छ,
आइज कमन, दम छ, फेक आइडीबाट कोही पनि नबुक, एक दुईजना।
विपना एउटा कमेन्ट आएको छ भनेको,
मेरो घर पथरी मोरङ, झापाली हो, झापाली बुझिस् नि, मोरङमा बस्छु तर झापाली हो, झुक्दैन कसैसँग।
विपना एउटा कमेन्ट आएको छ कि विपना,
कसैलाई नराम्रो कमेन्ट गर्छ भने आइज, ओपन च्यालेन्ज, विपना हो।
विपना एउटा कमेन्ट आएको छ के,
मलाई नराम्रो भन्छ भने छोड्दैन म, पानी मुनि गए पनि छोड्दैन म। कसैलाई नराम्रो भन्दैन पनि, आरोप लगाउँदैन पनि, केही भन्दैन पनि। यति कुरा याद राख्नु, म कसैलाई जेपिटी आरोप लाग्दैन।
विपना एउटा कमेन्ट आएको छ, विपना एउटा कमेन्ट,
एउटा कुरो, म कस्तो मान्छे भनेर चिनेको छ। मलाई भियर माया गर्ने मान्छेहरूले मलाई माया गरेको आफ्नो ठाउँमा छ।
विपना एउटा कमेन्ट आएको छ भनेको।
म कस्तो र म कस्तो केटी, म कस्तो खालको मान्छे भनेर चिनेको छ। र कसैलाई नराम्रो भन्छ भने त्यसलाई चित्त बुझ्दैन भने ओपन च्यालेन्ज आइज, भोलि नै आइज, भोलि बिहान आइज, ओपन च्यालेन्ज तसँग लड्नका लागि I'm ready.
ओइ तामाङ एउटा कमेन्ट आएको छ। पुरै सुन्दैन मेरो।
Bipana Tamang पथरी मोरङमा आइयाबारीमा आएर, आइयाबारीमा भन्नु पर्दैन, इटलीमा आइज, इटलीमा आइज र विपना तामाङ को भनेर
Bipna बिपना ओइ गाइस, ओइ मिस्टर तामाङ, विपनालाई कहाँ दुख्या छ जतिखेर आइया बारी आइया।
विपना विपना विपना
चिन्छ, बुझिस् नि। मलाई एउटा गल्लीको मान्छे फुच्चा फुचेले पनि चिन्छ, बुझिस् नि।
विपना
एउटा गाडीमा हिँड्ने मान्छेले पनि विपना तामाङ, त्यो विपना दिदी thank you so much भनेर welcome भनेर गर्छ, बुझिस् नि। तर औकात छ भने आइज, नराम्रो कमेन्ट गर्नलाई मात्र भनेको माया गर्ने मेरो मनमा छ, बुझिस् नि।
विपना
मलाई कतिसम्म माया गर्ने साथीहरू छ, मेरो लागि सपोर्ट गर्ने मेरो राम्रो ठाउँमा छ क्या।
गाइस मलाई विपनाले सपनामा पुऱ्याइदिन्छ यार। बिपु विपना
के हो
यहाँ एउटा कमेन्ट आएको छ भनेको
भन्नु,
के लेखाएको छ भन्दा विपना आया बारीको रहेछ, आया बारीमा आएर चप्पलै चप्पलले हानेर आयै आया बनाइदिन्छु भन्दैछ। कसले हो
चप्पलमा हाने त्यसको औकात छ भने भोलि नै आउनु भन, भोलि बिहानै जा भन्नु न।
त्यसो नलेख्नु त गाइस कमेन्टमा।
त्यसले मलाई एउटा औँला ठडाउनु मात्रै सक्यो भने मेरो नाम बिपना होइन, औँला मात्रै ठडाउन सकोस्। मेरो लागि मेरो ठाउँमा औँला मात्रै ठडाउन सकोस्। मैले जानेको छु के गर्नुपर्छ के गर्नु पर्दैन। चप्पलले हानेको त कुरै छोड्दैन, एउटा औँला मात्रै ठडाउनु भन्नु, एउटा मात्रै औँला मात्रै ठडाउनु भन्नु।
तर अब डनलाई पनि पुलिसले झिकाउने भयो नि, मलाई चाहिँ त्यही पिर छ अरे।
अनि भन्दैन डन के गर्छ त?
म त के भन्नु, मैले केही पनि भनेको छैन, केही पनि गरेको छैन। अब मैले गर्दा भएको हो भनेर भन्दो रहेछ कोही कोही मान्छेले चाहिँ। अब गएर कसलाई के के भनेको छ सुनाइदिन्छु।
सुन सुन सुन
रेकर्ड छँदैछ टिकटकमा।
अनि बर्थडेको दिनमा एरिससँग किन जुतेको त? बर्थडे गर्लसँग जुत्नुहुन्छ?
ओइ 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 मिस्टर तामाङ, बर्थडे गर्ल भएर टिकटकमा आएर जुत्ने हो कि बर्थडे गर्ल घरमा बसेर बर्थडे मनाउने हो?
मिस्टर तामाङ एउटा कुरा भनौँ,
ठिक लाइभमा आएर केक काट्न मलाई होला नि त नि उसलाई।
हँ हो, लाइभमा आएर केक काट्ने हो कि गेम खेलेर जुत्ने हो?
अनि एउटा कुरा म मिस्टर तामाङ भनौँ, तपाईँलाई लाइभमा आएर तपाईँको मा अनि र अनि छोरा अनि तेरो बाउ त्यो शब्द युज गर्यो भने तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्? तपाईँलाई म प्रश्न गर्न चाहन्छु।
मा र छोरा, मा र छोरा,
र
अनि
बुझ्नुहोस्, र डी मा ची बुझ्नुहोस्, तेरो बाउ बुझ्नुहोस्, शाखा सन्तान, तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्? फुलमाला स्वागत गर्नुहुन्छ?
मा र छोरा, मा र छोरा भनेको त राम्रै हो नि गाइस।
ओ हेलो, म मेरो लाइभ भनेर तपाईँ पर्सनल भन्न चाहनुहुन्छ, म तपाईँलाई पर्सनल भनिदिन्छु। मेरो किनभने मलाई टिकटक लाइभको माया छ, ओके?
मा र छोरा, ओ my Bipana, मा र
त्यसको बिचको बुझ्नु न,
यो मिस्टर तामाङ बुझी बुझी झन्झनै यो कोट्याएर
तामाङ हो कि अहिले म लाइभमा भन्न चाहँदा म अर्कै भन्थेँ कि।
ल ल तिमीहरू त्यहाँ जुत्दै गर, मेरोमा अहिले टक्सिसिटी बढ्छ।
Okay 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 bye, okay okay.
okay अहिले ओके ओके।
सुन तामाङ नि, सुन तामाङ, एउटा कुरो भन्न चाहन्छु तँलाई म होइन।
भन्नु।
मैले रिपोर्ट गरेको छु होइन, साइबर क्राइममा मैले रिपोर्ट गरेको छु। त्यहाँ झिकाउन पनि मिल्दैन, त्यो आएपछि मात्रै हुन्छ अरे कुरा मैले अघि बुझिसकेको छु सबै मैले गएर होइन। मैले तँलाई के भन्नु, यदि तिमीहरूलाई बोलायो भने सहीमा सही झुटमा झुट बोल्न सक्छस् नि होइन। मैले तिमीहरूलाई कसैलाई पनि रिपोर्ट गरेको छैन, सिर्फ एरिसले मलाई गलत बोल्यो, मैले त्यही मात्र रिपोर्ट गरेँ।
होइन, मलाई सुन्न सुन्न,
अरे यार भोलि आयो भने त जो सो ह्याप्पी के गाइज, भोलि आउँछ भने I'm happy के। मैले त 15-20 दिनमा आउँछ होला मात्रै भनेको त, भोलि आयो भने त झन् राम्रो मेरो लागि, झन् आजको आज भोलिको भोलि झन् गर्न पाइन्छ, झन् बालै भएन भने झन् I'm happy के। भोलिको भोलि आजको आज झन् ह्याप्पी हाम्रो लागि त हामी ह्याप्पी हो कि भन्दा ल भन् साथीहरू, भोलि आयो भने हाम्रो लागि ह्याप्पी हो कि होइन? ताजा ताजा, वाउ, ताजा ताजा ह्याप्पी झन्। म त भोलि नै आओस्, मेरो लागि त अहिले नै आओस् झन् राम्रो।
मलाई त केही छैन गाइस। मलाई बोलायो
ल भन्नु, तपाईँहरूको लागि राम्रो हो कि होइन? सुन सुन डन सुन, तँलाई के भन्छ, तेरोबाट सुरु भएको भन्दा तेरो र एरिसको आफ्नो ठाउँमा छ, तँलाई एरिसले भन के भन, तेरो तिमीहरूको आफ्नो ठाउँमा छ, तर मलाई जुन शब्द युज गरेको छ नि त्यसले, त्यो राम्रो होइन, त्यो राम्रो होइन।
भने मैले जे जे बोलेको शब्दहरू।
त्यसले यदि मैले त्यसले पहिले बोलेको थियो, मलाई बियरले भनेको थियो, मैले के भने थाहा छ, बियरहरूले तपाईँलाई यस्तो यस्तो भनेको छ भन्दाखेरि मैले के भने, साथीहरू त्यसले भनेको छ भनेको छैन आफ्नो ठाउँमा छ, त्यसलाई जोइन गर्नु, त्यसलाई जोइन गर्दा यसले मैले भनेको छु, मैले रिसमा भने I'm sorry ल भन्छ भने चाहिँ ठिक छ भनेर मैले भनेको थिएँ कि
हालतमा सरी भन्दैन। I don't give a shit.
अनि तेरो बोल्ने तेरो औकात त्यही हो, तेरो बोल्ने भनेको त्यही हो, तँलाई मात्र आउँछ बोल्नलाई।
Get away from me ल। जस्तो केटीहरू छ र रन्डी।
यो रेकर्ड छ मसँग, मैले त्यसै साइबरमा गएर केस हालेको होइन। त्यसले यदि मलाई सेकेन्ड टाइम विमानमा मैले रिसमा बोले भनेको भए मैले माफ दिन्थेँ होला, तर त्यसले मलाई सिङ्गल, त्यसले अरू बेलामा भन्यो भने त्यो फर्स्ट टाइम, सेकेन्ड टाइम पनि जुन जुन त्यसले मलाई हेपेको बराबर हो, हेपेको बराबर हो क्या। म पनि बोल्न सक्थेँ, नबोलेन बोल्न सक्थेँ, तर म बोल्दिनँ। गुला चलाउनु भएको गन्धको म टिकटकमा झगडा गर्न चाहन्छु, रियल लाइफमा होस्, रियलमा होस्, यदि मसँग झगडा गर्न रियलमा होस्। एरिस क्विन हो रे, तपाईँको पनि दिदीबहिनी मुख छाडेर दुनियाँलाई गाली गऱ्यो भने तपाईँहरूलाई त्यसलाई एरिस क्विन भन्नुहुन्छ? तपाईँको पनि दिदीबहिनी दुनियाँलाई मुख छाडेर बोल्नु भयो भने विपना अहिलेसम्म कन्ट्रोभर्सीमा पर्ने मान्छे पनि होइन। यदि मलाई चलाउँछ र घोच्छ भने पनि छोड्दैन, यो के अरे रोहित दाईले किन जोइन भन्दैन, एकछिन जोइन गर्छु म।
अनि कि विपना, आज जे हुनु थियो तिमी पनि मेरो एउटा चेली हो होइन। हाप्रीले एउटा के रियलाइज गरौ भने नि हो, मैले गलत गरेँ
मसँग गर्नुपर्छ दाई, तपाईँसँग गरेर हुँदैन, मसँग गर्नुपर्छ।
होइन। अनि मैले के भनेको छु भने हाप्रीलाई तँलाई आज बर्थडे पनि हो एक, दोस्रो कुरो आज तेरो बर्थडेमा भरिसके चाहिँ गेम नखेलेको भए पनि हुन्थ्यो। दोस्रो कुरो चाहिँ तैँले गाली गर्नु विपनालाई होइन गलत गरिस्, मैले गलत गरेर गलतै भनेको छु होइन, उसले पनि मैले गलत गरेकै छु भनेर भन्नु। तर भरिसके चाहिँ तिमीहरू होइन हिजोको दिनमा पनि जस्तै अब तिमीहरू पनि अब मिलेर खेल्थ्यौ नि त,
ए भट्टे, ए के नाम छ, ए भैँसी किन मेरो एसएम
एकछिन मिलेर खेलेको थियौ। भोलि पनि म के चाहन्छु भने तिमीहरू पनि मिलेर खेल भन्न म चाहन्छु होइन। मेरो भनाइ यति मात्रै हो, अरू कुरा केही पनि होइन होइन। चाहिँ होइन हाप्रीले I'm sorry Bipana, जे हुनुहुन्थ्यो मैले बोलेँ होइन, सरी भन्यो भने it's okay, आफूले पनि होइन त्यसलाई एउटा साथी सम्झेर माफ गर्नु दिनुपर्छ होइन।
मैले के भनेको थिएँ दाई सुन्नु अमृत दाई, तपाईँ जस्तो नजिक त नि त्यो एरिस त्यो हाब्रे जोइन भएको नि। म टिकटकमा नआउन्जेल, म टिकटकमा लाइभ नआउन्जेल तपाईँसँग चिनेको हो कि भन्नु? एउटा तपाईँ र हाम्रोमा सम्बन्ध छ कि छैन ल भन्नु।
छ छ छ
म टिकटक लाइभमा गेम खेल्न नआउने मान्छे पनि एक रुपियाँ कमाउन नमान्छ, एक रुपियाँ कमाउन नमान्छ तपाईँसँग म जोइन थिएको थिएँ ल भन्नु। तपाईँहरू त्यत्रो पैसा कम, तपाईँहरू लाइभ खेल्थ्यो, गेम खेल्थ्यो, तपाईँहरूसँग म कति नजिक छु तपाईँलाई थाहा छ थाहा छैन ल भन्नु। अहिलेसम्म म कसैलाई नराम्रो भनेर बसेको मान्छे हो ल भन्नु।
थाहा छ थाहा छ थाहा। होइन
तपाईँ र हामी यहाँ 20 मिनटको बाटो रे, मैले अहिलेसम्म कसैलाई नराम्रो भनेको छु?
छैन छैन
कसैको बारेमा नराम्रो बोलेको छु?
छैन
कन्ट्रोभर्सीमा परेको छु?
छैन।
छैन।
अनि त्यसले बोले त्यसको औकात त मसँग हो।
ठिक छ, अब यो कुरो त उसले पनि रियलाइज गरेको छ होइन विपना?
ल ठिक छ दाइ, त्यसले रिसमा बोल्यो, मैले माने, त्यसले रिसमा बोल्यो, त्यसले किन सरी मागेन? त्यो को हो? हिरोनी हो? नेपालको नेताको छोरी हो?
ठिक छ होइन, ठिक छ यो कुरो चाहिँ होइन, यो ठिक छ, यो ठिक छ ठिक छ।
त्यसलाई माफ दिनु पर्ने मैले, त्यो को हो?
अब विपना यस्तो हो, रिसाइले आफूलाई खान्छ भने जस्तै होइन, एउटा उखान छ क्या।
अनि दाइ त्यस्तै रिस देखाउनु पर्ने त मैले कति मुख छाड्थेँ होला। त्यसले बोलेको अनुसार एन्सर सडा दिने रेडी थिएँ म, किन भन्दा मेरो पनि एउटा टिकटकमा इज्जत छ। म पनि एउटा 4-4 वर्ष 5 वर्ष टिकटकमा अड्डेको मान्छे हो, मेरो पनि आफ्नो ठाउँमा इज्जत छ। त्यसले जुन मुख छाडेको छ नि मसँग पनि बोल्ने थियो, तर मैले किन बोलिनँ? मैले बोलिनँ। त्यसलाई त्यसको बोल्ने त्यो हो तरिका। ल भन्नु, तपाईँ हामी त 20 मिनटको बाटो, म कस्तो घरको मान्छे हो, म के भएर मान्छेको मान्छे, कति दुःख पाएर कति सुख पाएर के गरेको मान्छे, तपाईँले चिन्नु भएको मलाई राम्रोसँग?
ठिक छ। अब विपना यस्तो हो, यस्तो हो,
र तपाईँ के हो, तपाईँ कस्तो मैले चिनेको छु।
ठिक छ, मैले चिनेको। अब एउटा कुरो चाहिँ म के भन्छु भने तिमी पनि एउटा मेरो चेली हो, ऊ पनि एउटा मेरो चेली हो होइन। सबै जति पनि हामी यो टिकटकमा रमाइलो गर्छौँ, एउटा एपले दिएको छ यो टिकटक चाइनाले होइन, हामी भनिसके मिलेर बसौँ मिलेर खेलौँ भन्न म चाहन्छु होइन। र अर्को कुरो के भन्दाखेरि हाप्रीले रियलाइज गरिसकेको छ कि मैले हो मुख फालेको भनेर
अनि त्यसले मेरो सामान्य गर्नु पर्यो नि त। तपाईँहरूको अमन सामान्य गर्नुहुन्छ, तपाईँसँग गल्ती गरेको हो, चन्दनसँग गल्ती गरेको
होइन। अब त्यो कुरो अब अनि मैले के भने हाप्रीलाई
बिपना लाइभ जोइन होला, ए लाइभ जोइन होला।
हो, हाम्रेसँग गल्ती गरेको हो, यो डनसँग गल्ती गरेको, मसँग गल्ती गरेको छ त मसँग झुक्नु पर्यो।
सुन न,
मैले त्यसलाई अति भएर त्यसले मलाई कुकुरले जस्तो भनेपछि मैले भालु भनेको छु। I'm ready, म सरी भन्न रेडी छु, तर त्यसले पहिला झुक्नु पर्यो।
Welcome Sherpa दाई।
होइन भने म त्यो साइबर केसमा मैले उ गरेको म माफी लेख्दै लेख्दैन।
अनि
7 महिनामा आओस्, 10 वर्षमा आओस्, मलाई मतलब छैन।
एउटा कुरो नबुझेको कुरो क्या,
जुन मैले केस गरेको छु नि म माफी लेख्दै लेख्दैन।
एउटा कुरो चाहिँ के मैले के नबुझेको कुरो नि, यहाँ कहाँदेखि झगडा भयो तिमीहरूको यार, म त अचम्मै लाग्यो यार।
केही पनि होइन दाइ, त्यसले पर्सनली के लेखेको त्यसको आफ्नो ठाउँमा छ। मैले अहिलेसम्म मैले साथी सोधेको छु, अहिलेसम्म म झगडा गर्ने मान्छे पनि होइन। सोध्नु, म अहिलेसम्म टिकटकमा झगडा गर्ने मान्छे पनि होइन, केही गर्ने मान्छे पनि होइन। यो थाहा छ, म कन्ट्रोभर्सीमा पर्ने मान्छे होइन, दुनियाँ झगडामा परेको छ। म जहिले पनि म कसैसँग कसैको बारेमा नबोल्ने मान्छे हो। को कसले चिन्नु भएको छ, को कसले चिन्नु भएको छैन, मेरो आफ्नो ठाउँमा छ।
जिजु।
म कसैसँग झगडा गर्ने मान्छे पनि होइन। तर एक्कासी आज के गर्यो, डनले बिचरा केही भनेको पनि थिएन। डनले भनेको तैँले एउटा युनिभर्स हाने 2 महिना लाइभ नआउने भने त्यस्तो भन्ने मात्रै भनेको। त्यसले भने मुख छाड्यो भने, यसले मुख छाडेको पनि थिएन डनले बिचरा, हामी त्यही छौँ, मुख छाडेको पनि छैन, मुख छाडेको न्यु पारेर भन्यो। अनि यो डडम डडम भन्यो, आ मलाई मतलब भएन गाइज, मलाई डडम भनोस् भैँसी भनोस् है आइ आल खेल्ने भनोस्, I don't care guys. गेममा कसले के भनिन्छ के भन्छ, तर जुन शब्द त्यसले युज गरेको छ not a joke, त्यो राम्रो होइन। जुन शब्द त्यसले युज गरेर भनेको छ नि त्यो राम्रो होइन।
होइन। अब विपना
पर्सनल लाइफमा गएर बोल्नु नि त्यो राम्रो होइन।
विपना अब म एउटा
सुन्नु दाइ, तपाईँ र म गेम खेल्छौँ, तपाईँको पर्सनल लाइफमा गरेर बोल्यो भने तपाईँ पस्नुहुन्छ, तपाईँ पचाउनुहुन्छ?
त्यो त पच्दैन।
पस्दैन। अनि भन्नु, तपाईँको पर्सनल लाइफमा गएर घोचेर बोल्नुहुन्छ भने तपाईँ पचाउनुहुन्छ? म पच्दिनँ भने नि, म सहीमा सही, गलतमा गलत हो।
ठिक छ। अब एउटा कुरो चाहिँ म निस्कन्छु होइन। विपना, तिमी पनि मेरो चेली हो, डन पनि मेरो चेली हो,
ए पी
फर्स्ट
हामी चन्दन भाइ
बिपना
टाइम हो
पनि म भाइ भनेर भन्छु
दाइकै
विपना रिसाएको, फर्स्ट
होइन।
छोरा है।
टाइम हो टिकटकमा। म कसैसँग झगडा गर्ने मान्छे छैन।
र अर्को कुरो म के भन्छु भने भनिसके चाहिँ तिमीहरू अब विपना
मलाई यदि कोट्याउँछ र कसैले न्यु खोज्छ भने छोड्दैन म।
सुन न, सुन विपना, मेरो लास्ट अन्तिम होइन, म निस्किने बेला भयो, मेरो बिग म्याच छ होइन। के भन्न चाहन्छु म के भन्छु भने होइन, हिजोको दिनमा डन, विपना, एरिस चाहिँ हाम्रो के अरे उता के अरे हाम्रो ब्रदर गेम खेल्ने
ठिक छ दाइ, जानु तपाईँ।
पुष्कर
पुष्कर होइन, मिलेर खेल्नुहोस्। मेरो भनाइ चाहिँ यही हो है।
दाइ, मलाई त्यस्तो प्लिज त्यस्तो मान्छेहरूसँग खेल्नु छैन
त्यो दिन अस्ति पनि मलाई म बाबा म निस्किन्छु लाइभ इन गरिदिनु भएको म।
दाइ। तपाईँको ठाउँमा छ होला, तपाईँहरू झगडा गर्नु भएर मिल्नु होला, आफ्नो ठाउँमा छ, तर कसैसँग झगडा सोच्नु।
यो झगडा नगरौँ, झगडा नगरौँ यो।
दिव्या रानी सुरुदेखिबाट मसँग खेलेको मान्छे एकचोटि ब्लक गरेपछि विपनाले अनब्लक जिन्दगीमा गर्दैन, त्यो मान्छेसँग लिङ्क राख्दैन। 4 वर्ष भयो टिकटक आउन्जेल दिव्या रानीसँग सुरुमा खेलेको, अहिले यत्रो वर्ष भयो, अहिलेसम्म मैले त्योसँग गेम खेलेको छैन। जो मलाई मन पर्दैन त्यो मान्छे मेरो खुट्टाको पैतालामा पनि राख्दैन क्या।
ल ल अब यस्तो हो, भरिसके चाहिँ दुश्मनी नहुनु, मिलेर गेम खेल्नु होला होइन, दुश्मनी नहुनु होइन।
मलाई दुश्मनी हुनु छैन। जस त्यसले चाहिँ जो बोलेको छ माफी माग्नु पर्यो, मलाई मतलब भएन। जुन शब्द युज गरेको छ मलाई माफी माग्यो, जानु। तपाईँको बिग म्याच छ दाइ, तपाईँलाई बिग रेस्पेक्ट, तपाईँ आफ्नो ठाउँको मान्छे हो,
ल ल ल सबैजना, चन्दन भाइ।
दाइ, ल
जानु दाइ।
ल।
दाइ नमस्ते दाइ, नमस्ते।
म।